को संघियता खारेज गर्नुपर्छ। राष्ट्रलाई सेतो हात्ती भएको संघियता खारेज गर्नुपर्छ, हाम्रो पहिलो माग हो साथीहरू। साथीहरू, हाम्रो दोस्रो माग छ सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ। सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ, यो हाम्रो दोस्रो माग हो साथीहरू। साथीहरू, हाम्रो तेस्रो माग छ गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्छ। गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्छ। म यो ट्रकमा चढ्नुभएका साथीभाइहरूलाई तल गइदिन निवेदन गर्दछु। चौथो माग सुन्नुहोस् है हाम्रो साथीहरू, हाम्रो चौथो माग छ ब्याङ्क, लघुवित्त, सहकारी र बीमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारहरूलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउने। हाम्रो पाँचौं माग छ 20 लाख भन्दा माथिको ऋण 4% देखि 5% ब्याज दरमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने। साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट पत्र पत्रिकामा 35 दिने सूचना प्रकाशित गर्ने काम बन्द गर्नुपर्ने। अब हाम्रो छैठौं माग छ ब्याङ्कले धितो लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनः संरचना गरी 15 वर्षमा कितामा ब्याङ्कको ऋण तिर्ने वातावरण बनाउनु पर्ने र यसको जिम्मा सरकारले लिनुपर्ने। हाम्रो सातौं माग छ सम्पूर्ण सरकारका मातहतमा रहेका सङ्घ संस्थाहरूको पुँजी ब्याङ्कमा राख्दा 0% ब्याजमा राखिनु पर्ने, सरकारले एफडी खाता खोल्न नपाउने र सरकारले नागरिकबाट उठेका पैसालाई 11% सम्म ब्याजमा राख्न नपाउने। हाम्रो आठौं माग छ निजामती कर्मचारी र तल्लो तहका सुरक्षा कर्मीहरूको तलब सुविधा कम्तीमा पनि 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने। हाम्रा वरिपरि रहनुभएका पुलिस दाजुभाइहरूलाई यो हाम्रो माग सुनिदिन हुन निवेदन गर्दछु। हाम्रो निजामती कर्मचारी र तल्लो तहका सुरक्षा कर्मीहरूको तलब सुविधा कम्तीमा पनि 1,50,000 हुने ग्यारेन्टी गर्नुपर्ने हाम्रो माग रहेको छ। हाम्रो यो माग पनि पुरा नभएसम्म हामीले आन्दोलन रोक्नेवाला छैनौँ। साथीहरू, सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू थप गरी जस्तो सुकै मुद्दाहरूलाई पनि 2 वर्षभित्र छिटोफानो गर्ने वातावरण गर्नुपर्ने पनि हाम्रो माग रहेको छ। हाम्रो दशौं माग छ जेल परेका कैदी बन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेल अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन अध्ययनको कार्य गराइनुपर्ने। हाम्रो 11औं माग छ उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्ने। हाम्रो 12औं माग छ नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको लागि औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने। हाम्रो 13औं माग छ राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने। हाम्रो 14औं माग छ बेरोजगार युवाहरूलाई बिना धितो ऋण उपलब्ध गराई रोजगार सृजना गर्नुपर्ने। हाम्रो 15औं माग छ नेपालमा जन्मिएर विश्वभरि छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनु पर्ने र वैदेशिक रोजगारीमा गएर जेल परेका वा अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फिर्ता गराउनु पर्ने। यति 15वटा माग लिएर हामी सडकमा उत्रेका छौँ साथीहरू। हामीलाई सडकमा यहाँहरूको पनि निरन्तर सहयोग चाहिन्छ। हाम्रा संयोजक दुर्गा प्रसाईंज्यू यो यहाँ बानेश्वर पछाडिपट्टि आइसक्नु भएको छ। अब केही बेरमै उहाँ मञ्चमा आइपुग्ने हुनुहुन्छ।